दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द, अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। काली गण्डकीलाई यथावत बग्न दिनुपर्ने सरोकारवालाहरूको माग, सरकारले अघि सारेको काली गण्डकी डाइभर्सनको विरोध। यति एयरलाइन्सको विमानका चालक स्वर्गीय कमल केसीको सम्झनामा उद्यान सहितको शालिग बनाइने, सेती खोजमा थप एक शव प्राप्त। जलविद्युत आयोजनाले गरेको विस्फोटकका कारण तनहुँका स्थानीय प्रभावित, वासस्थान नै छोड्नुपर्ने प्रभावितको पीडा। पूर्वी नवलपुरको नारायणी नदी र सिमसार क्षेत्रमा 43 प्रजातिका चरा भेटिएको चरा विज्ञको भनाई, 5 नयाँ प्रजातिको नेपाल आगमन। र पोखरामा बगर भाइ खलक फुटबल प्रतियोगिता सुरु, पहिलो खेल आयोजक बगर भाइ खलक र गण्डकी स्पोर्ट्स क्लबको भिडन्त। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौँ काली गण्डकी नदीलाई डाइभर्सन नगर्न गरिएको आग्रह सम्बन्धी प्रसङ्गबाट। काली गण्डकी नदी ऐतिहासिक, धार्मिक तथा पौराणिक एवं पर्यटकीय सभ्यता बोकेको नदी हो। मुस्ताङको दामोदर कुण्डबाट बहेकी काली गण्डकी नदीको बगाव यथावत राखी यसको महत्त्व र पर्यटन विकासमा ध्यान दिन सरकारसँग माग गरिएको छ।
नेपालमा काली गण्डकी सभ्यता निकै पुरानो मानिन्छ। धार्मिक महत्त्व बोकेकाले पनि नदीको पानीलाई जोडेर विकासका नाममा एकपक्षीय खेलवाड गर्न नहुने सरोकारवालाहरूको तर्क छ। पाल्पाको रामदीमा नदी डाइभर्सन र नवलपुरको बुलिङटार गाउँपालिकाको खाल्डेमा करिब 500 वाट क्षमताको विद्युत निकाल्ने योजनाका विरुद्ध प्रभावित क्षेत्रका स्थानीय तथा सरोकारवाला, राजनीतिक दल, सांसद, समाजसेवी, बुद्धिजीवीले त्यसको विरोधमा ऐक्यबद्धता जनाउँदै योजना अगाडि बढ्न नदिनेमा जोड दिएका छन्। नदीको माथिल्लो भाग रामदी क्षेत्रमा डाइभर्सन गर्ने योजना र तलको भाग खाल्डेमा विद्युत प्राधिकरणले हाई ड्याम बनाएर विद्युत उत्पादन गर्ने कार्यक्रम ल्याएकोमा यसले आसपास तथा मध्य भागमा बसोबास गर्ने स्थानीयवासीलाई नराम्रो असर पार्ने भएकाले नदीलाई आफ्नै गतिमा बहन दिनुपर्नेमा चासो र चिन्ता व्यक्त गरिएको छ। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको सीमा भएर बगेको काली गण्डकी नदीको पर्यावरण, धार्मिक अस्तित्व, यसको पर्यटन विकास, सभ्यता जोगाउन सरोकारवालाले माग गरिरहेका छन्। पवित्र धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्र केलादी धाममा काली गण्डकीको संरक्षण र सभ्यता जोगाउँदै पर्यटन प्रवर्धन सम्बन्धी लुम्बिनी र गण्डकी प्रदेशका सरोकारवाला बीच भएको वृहत अन्तर्क्रियामा नदीलाई कुनै पनि हालतमा तोडमोड गर्न नहुनेमा जोड दिइएको हो। गण्डकी प्रदेश सरकारका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले काली गण्डकी नदीका कारण धेरै धार्मिक तथा सांस्कृतिक धरोहर बचेको बताउनुभयो। यसको महत्त्व अन्य नदीको तुलनामा बेग्लै छ। यो नदी भनेकै प्रकृति हो। यससँग सम्बन्धित नदीका सबै विषयको अध्ययन अनुसन्धान गर्दै यसको महत्त्व उजागर गर्नुपर्नेछ, उहाँले भन्नुभयो। यसको तटीय क्षेत्रमा मात्र नभई प्रसरण क्षेत्रका हरेक नागरिक जागरुक हुनु आवश्यक छ। डाइभर्सनका विरुद्ध लगातार विरोधका कार्यक्रम भइरहेका छन्, तर डाइभर्सनको प्रक्रिया रोकिएको छैन। गएको आर्थिक वर्षदेखि नै यसको विस्तृत सम्भाव्यता अध्ययन DPR को चरण अगाडि बढेको बताउँदै पूर्व मन्त्री गुरुङले त्यसका लागि केन्द्रीय सरकारले बजेट विनियोजन समेत गरेको जानकारी दिनुभयो। काली गण्डकी नदीलाई कुनै पनि हालतमा डाइभर्सन गर्न नहुने पक्षमा आफू लागिरहेको बताउँदै उहाँले प्रभावित क्षेत्रका प्रत्येक घरका नागरिक यसको विरोधमा जागरुक भएर लाग्नुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेश सभा सदस्य राजु प्रसाद श्रेष्ठले काली गण्डकी नदी डाइभर्सनको पक्षमा प्रभावित क्षेत्रमा कोही पनि नरहेको उल्लेख गर्दै काली गण्डकी करिडोर र शालिग्राम करिडोर यस नदीसँग जोडिएकाले काली गण्डकी बेसीका क्षेत्रलाई समेटेर एउटा रिङ रोड बनाउनु पर्ने बताउनुभयो। काली गण्डकी नदीलाई कुनै पनि हालतमा डाइभर्सन गरेर अन्यत्र लैजान दिन नहुने र अहिलेलाई नेपालका तराईका क्षेत्रमा जमिन सिंचित गर्ने भनिए पनि पछि भारतमा लैजाने षड्यन्त्र बनाएको हुन सक्ने भएकाले यहाँको वातावरण नै खलबलिने गरी पानी अन्यत्र लैजान नहुने नेकपा एमाले गण्डकी प्रदेशका सचिवालय सदस्य विष्णु भक्त सिगदेलले बताउनुभयो। काली गण्डकी डाइभर्सन र विद्युत गृह उत्पादन गर्ने मात्र नभई यसको स्वच्छता पर्यावरणीय निर्मलीकरणमा ध्यान दिनुपर्ने बताइएको छ। ठाउँ ठाउँमा नदीमा मिसिने खोला नालामा माछा मार्ने न्युमा विष राख्ने काम भइरहेको छ। पौराणिक र धार्मिक महत्त्व मात्र होइन, यसको बहाव क्षेत्रको वरपरका गाउँवासीका लागि यो नदी जीविकोपार्जनको स्रोत समेत बनेको छ। यही नदीमा माछा मारेर नदी किनारको बालुवा चाली सुन निकाल्ने र ढुङ्गा तथा बालुवा बिक्री गरी जीवन निर्वाह गर्ने माझी, बोटे लगायतका जातिहरू पनि छन्। जल, जमिन र जङ्गलको अग्राधिकार सम्बन्धित आधार क्षेत्रका बासिन्दाको हुनेछ भन्नेमा पनि सहभागीहरूले जोड दिनुभएको थियो।
पोखरामा यही माघ 1 गते यति एयरलाइन्सको विमान दुर्घटनामा निधन भएका विमानका पाइलट कमल केसीको सम्झनामा उद्यान बनाई अर्धकदको शालिग राखिने भएको छ। कास्कीको रूपा गाउँपालिकाले केसीको स्मरणमा शालिगसहित उद्यान निर्माण गरी दुर्घटनामा निधन भएका 72 जनाको शिलालेखमा नाम समावेश गर्ने निर्णय गरेको हो। स्वर्गीय केसी रूपा गाउँपालिका 3 पोल्याङ निवासी हुन्। गाउँपालिकाले उनलाई 2078 सालमा रूपारत्न सम्मानबाट समेत सम्मान गरेको थियो। केसी गाउँपालिकाको पहिलो पाइलट एवं प्रशिक्षक थिए। गाउँपालिका अध्यक्ष नवराज ओझाले पाइलट केसीको मृत्युले गाउँपालिकालाई अपूरणीय क्षति पुगेको बताए। मंगलबार बसेको गाउँ कार्यपालिका बैठकले केसीको शालिगसहित उद्यान निर्माण गर्ने, शिलालेखमा नाम समावेश गर्ने र स्थानीय पाठ्यपुस्तकमा केसीका बारेमा समावेश गराउने निर्णय गरेको हो। केसीले अमेरिकाबाट पाइलट कोर्स पढेर आएका थिए। उनले 2046 सालमा नेपाल वायु सेवा निगमबाट आफ्नो पेसाको सुरुवात गरेका थिए। पछिल्लो समय केसी यति एयरलाइन्समा आबद्ध थिए। केसीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो परीक्षण उडान गरेका थिए। यही माघ 1 गते काठमाडौँबाट पोखरा आउँदै गरेको यति एयरलाइन्सको जहाज पोखरा विमानस्थल नजिक सेती नदीको खोजमा दुर्घटना हुँदा 72 जनाको निधन भएको छ। खोजीका क्रममा बुधबार घटनास्थलभन्दा 300 मिटर तल एक महिलाको शव फेला परेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेका मध्ये अझै एकजनाको शव प्राप्त हुन सकेको छैन। बागलुङको बस्तीमा पसेको चितुवा प्रहरी र जिल्ला वनको टोलीले उद्धार गरेको छ। बागलुङ नगरपालिका वडा नम्बर 3 को गुठीस्थित रप्ता खड्काको घरमा चितुवा पसेको थियो। छिमेकी जुटेर हल्ला खल्ला गरेपछि उक्त चितुवा स्थानीय रामु खड्काको घरमा पुगेको थियो। प्रहरी र वनका प्राविधिक आएपछि चितुवालाई सकुशल समातेर लगेका छन्। पछिल्लो समय बागलुङ नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 रहेको बजार क्षेत्रमै चितुवा नियमित जसो देखिन थालेको छ। कुखुरा खाइदिने समस्या त नियमित भइरहेको स्थानीयले बताएका छन्। पोखरा बागलुङ सडक खण्डको मालढुङ्गादेखि बागलुङ बजार आउने क्रममा साँझको समयमा नियमित चितुवा देखिने गरेको यात्रीले बताएका छन्। नगर क्षेत्रमा वायु प्रदूषण घटाउने र सडक यातायात सुरक्षित बनाउने उद्देश्यले पोखरा महानगरपालिकाका विभिन्न मार्गमा साइकल लेन निर्धारण गरिएको छ। ठूलो लगानी गरी नगरमा साइकल यात्रालाई प्रोत्साहन गर्न बनाइएका यस्ता लेनको सही सदुपयोग भएको छ त भनेर हामीले स्थानीय सडक प्रयोगकर्तासँग सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा।
विषयमा चाहिँ अब यो महानगरले साइकल लेन भनेर बनाउनु त बनाएको छ, यो खासै कार्यान्वयन भएको चाहिँ देखिँदैन। यसमा चाहिँ यता माथिपट्टि चाहिँ यो तपाईँको भाटभटेनीभन्दा माथिपट्टि पुरै ट्याक्सी पार्किङ हुन्छ यहाँ। अब साइकल लेन भने पनि खासै साइकल हिँडेको राखिएको चाहिँ देखिएको छैन, हिँडेको नि देखिएको छैन। त्यही भएर यसले चाहिँ अब खासै कार्यान्वयन भएको देखिएन। पार्किङको लागि नै प्रयोग भइरहेको छ। जसरी अब अगाडि उता तपाईँ देख्न सक्नुहुन्छ ट्याक्सी पार्किङ गरेर राखिएको छ होइन। त्यही भएर चाहिँ यसलाई कार्यान्वयन कुन तहबाट अब कुन निकायबाट कार्यान्वयन गर्नुपर्ने हो, यसलाई चाहिँ अब कार्यान्वयन गराउनको लागि म एउटा पोखरा निवासी भएको हैसियतले चाहिँ अनुरोध गर्दछु सबैमा।
मैले साइकलहरू पनि माथि माथि हिँडालिरहेको छ, जो साइकलको ट्र्याक छ उहाँ त्यसमा नहिँडालेर माथि जो मान्छे हिँडिराखेको छ उसमा हिँडालिराखेको छ। त्यसले गर्दा यो उपयुक्त जस्तो मलाई लागेन। यो त त्यतिकै केही मलाई केही खासै प्रयोग भए जस्तो लागेन। अरू अरू मान्छेहरू पनि अब माथि नै हिँडिराखेको छ। त्यसले गर्दाखेरि त्यो जो साइकल हिँड्नुपर्ने हो त्यसमा नहिँडेपछि यसको खासै उपयुक्त के भएर यो त रोडै को उसमै गराए भइहाल्यो कि खर्च गरेको खासै उपयुक्त भएन। पार्किङ भइराखेको छ, अब मान्छेले साइकल एउटा त पार्किङ भएर होला नहिँडालेको त्यो साइकल लेनबाट, अर्को त अब मान्छेले पार्किङ गरिरहेको छ, त्यो साइकल लेनको केही अर्थै भएन।
त्यही त यो साइकल लेन बनाएछ, अब धेरै खर्च गरेर बनाएको छ। अब यो अब विदेशको देखासेखी गरेको जस्तो लाग्छ मलाई होइन। अब हाम्रो अवस्था हेरिकन चाहिँ के गर्ने भनेको डिटरमाइन गर्नुपर्नेमा विदेशको कपी पेस्ट विदेशमा यस्तो देखिन्छ, अब यही ल्याएर गरिदिउँ भनेर हाने जस्तो लाग्यो मलाई। उपयोग भएकै छैन नि यहाँ। अब पार्किङ गर्छन्, अब त्यहाँ साइकल लिएर आए पनि ल हेर्नुहोस् त्यहाँ गाडी छ, यता माथि गएर हेर्नुहोस् त्यहाँ पार्किङमा लेनमा गाडी राखेको हुन्छ। अब साइकल कसरी चलाउने यहाँ होइन। अब देखासेखी गर्नु ठिकै हो, तर अलिक आफ्नो अवस्था हेरिकन चाहिँ यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरा अलिक ओभरअल डिप स्टडी गरेर चाहिँ बनाउनु पर्ने हो जस्तो लाग्छ मलाई।
त्यसो कन्सेप्टको हिसाबले त ठिकै हो, तर यो त्यति व्यवहारिक चाहिँ देख्दिनँ मैले। यो हाम्रो पोखरा अन्तर्राष्ट्रिय सहरको रूपमा चिनिन्छ, तर यो अन्तर्राष्ट्रिय सहरको रूपमा हामीले लिए पनि यो इन्टरनेसनल स्ट्यान्डर्डको यहाँका बाटोघाटो छैनन्, नालाहरू छैनन्, त्यही अनुसारको यहाँको घरहरूको अवस्थिति छैन। त्यसैले अब यो रहर त गरे देखिन्छ, तर त्यति व्यवहारिक छैन। यसैमा पार्किङहरू भइरहेको छ र अरू गाडीहरू पनि हिँडिरहेको छ र अलिअलि साइकल लेनको कारणले साइकल चढेर हिँड्ने एउटा शौखिनहरूलाई चाहिँ फेरि यसले केही हदसम्म मद्दत चाहिँ गरेको छ। यो यहाँ छुट्याएका सिग्नलहरू साइकल लेनको लागि कुन हो, त्यसो चाहिँ मेन हाइवे सडकहरू कुन हुन्, जेब्रा क्रसिङ कहाँनिर छ, बाहिर फुटपाथ कहाँनिर छ भन्ने कुरा त्यति धेरै यो रुल्सलाई, ट्राफिक रुल्सलाई फलो चाहिँ गरेको देखिन्न।
तर अलिकति सेफ लाइन भएन कि यसको लागि चाहिँ अलिकति सेपरेट हुनुपर्छ कि, त्यही भएर अनि हरेक साइकल चालकलाई पनि सेफ हुन्छ कि। उपयोग चाहिँ अब अलिक छुट्टै आफ्नो लाइनमा हिँडिदियो भने त उपयोगी नै छ, तर अब सबै कुरो यहीँबाट क्रसिङ हुन्छ होइन, त्यही भएर अलिकति साइकल चल्छ, साइकलको लागि भनेर दिएको पनि छ होइन, तर अब साइकलै कम मात्रामा चल्छ होइन।
खै म त खासै प्रयोगमा देख्दिनँ, ऊ गाडीहरू नै प्रयोगमा गरेको छ के अरे, साइकल त खासै प्रयोग गरेको छैन के अरे।
जलविद्युत आयोजना निर्माणको क्रममा विस्फोट गराइँदा तनहुमा आसपासका बस्ती प्रभावित भएका छन्। राष्ट्रिय गौरवको आयोजना 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजना निर्माणको क्रममा गराइएको विस्फोटले नजिकका बस्तीमा असर पुगेको हो। आयोजनाको सुरुङ खन्ने क्रममा पहाड फोड्न विस्फोटक पदार्थ प्रयोग गरिएको थियो। आयोजनाका कारण वासस्थान नै छाड्नुपर्ने चिन्ताले सताउने गरेको स्थानीय बताउँछन्। आवश्यकता अनुसार दिनको 4-5 पटक हाइड्रोमा विस्फोट गरिन्छ। विस्फोटका क्रममा आउने आवाजले बालबालिका तर्सने र धुलोका कारण स्वास्थ्यमा पनि असर गर्ने स्थानीयको भनाइ छ। ड्याम साइटमा विस्फोटक पदार्थ प्रयोग गर्दा आसपासका घरहरूमा क्षति पुग्न गएको गुनासो आएपछि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सम्बन्धित आयोजना र प्राविधिक टोलीहरूको उपसमिति बनाएर छानबिन प्रक्रिया अगाडि बढाइएको प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले बताउनुभयो। पूर्वी नवलपुरको नारायणी नदी र सिमसार क्षेत्रमा यस वर्ष 43 प्रजातिका चरा भेटिएका छन्। अघिल्लो वर्ष 38 प्रजातिका चरा गणना गरिएकोमा यस वर्ष 5 प्रकारका नयाँ प्रजाति देखिएको हो। पक्षीविद एवं चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रको चरा गणना पश्चिम सेक्टरका संयोजक डिभी चौधरीको नेतृत्वमा खटिएको 4वटा समूहले गरेको गणनामा थप प्रजाति देखिएको हो। अघिल्लो वर्षको भन्दा चराको संख्या बढेको छ। हरेक वर्ष जनवरीको दोस्रो सातामा नेपालमा मुख्य नदी र सिमसार क्षेत्रमा चरा गणना हुने गरेको छ। सोही अनुसार जिल्लाको गैडाकोटदेखि त्रिवेणीसम्म नारायणी नदीमा चरा गणना भएको थियो। चराको संख्या बढे पनि पानीमा आश्रित चराको संख्या भने घट्दो रहेको विज्ञ बताउँछन्। खोला तथा सिमसारको पानी प्रदूषित हुने र अतिक्रमण हुँदा पानीमा आश्रित चराहरू घट्दै गएका छन्। नारायणगढ मोगलिन सडकको काम नसकिएपछि थप एक महिना बाटो बन्द गरेर काम गरिने भएको छ। सडक यातायात बन्द हुँदा गण्डकी प्रदेशका विभिन्न स्थानबाट नारायणगढ हुँदै मुलुकका अन्य भागमा जाने र आउने सवारी साधन र यात्रु प्रभावित हुनेछन्। दिउँसोको समयमा सवारी रोकेर पुल निर्माणका लागि भित्तो काटिँदै आएको थियो। गत पुस 5 गतेबाट 30 दिनका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक रोकेर काम गरिँदै आएको थियो। यही माघ 5 गतेदेखि भने दिउँसो 12 बजेदेखि 4 बजेसम्म थप 30 दिन सडक यातायात बन्द गर्न लागि हो। जिल्ला प्रशासन कार्यालय चितवनमा बुधबार सम्पन्न सरोकारवालाको बैठकले काम नसकिएपछि दिन थप गरेर काम सम्पन्न गर्ने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी असमान तामाङले सवारी नरोकी भित्तो काट्न नसकिने भएकाले एक महिना थप गरिएको बताउनुभयो। आयोजनाका प्रमुख किरण कार्कीका अनुसार यी पुलसँगै काम थालिएका 9वटा पुल बनिसकेका छन्। यसअघि नै यस सडकका 5वटा पुल बनिसकेका थिए। 5 पुल निर्माणाधीन छन्। यस खण्डको सडकको चौडाइ 9 देखि 11 मिटरसम्म रहेकोमा पुल साँघुरो भएपछि अहिले नयाँ निर्माण गरिएका पुल 11 मिटर फराकिला बनाइएको छ। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 4 मा सञ्चालित 5वटा जलविद्युत आयोजनाबाट गाउँपालिकाले 8 करोड बढी विद्युत रोयल्टी पाउने भएको छ। गाउँपालिकाबाट जम्मा 70 लाख बजेट पाएको नार्च्याङले आफ्नो वडामा सञ्चालित विद्युत आयोजनाबाट 8 करोड आम्दानी गरी गाउँपालिकाबाट वडाले पाएको बजेटभन्दा 7 गुणा बढी आम्दानी गराउन सफल भएको हो। अन्नपूर्ण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरण प्रसाद शर्माका अनुसार वित्त आयोगबाट विद्युत रोयल्टी 8 करोड बढी वन रोयल्टी विनियोजन भएको पत्र गाउँपालिकामा प्राप्त भएको छ। त्यसका साथै पर्यटनबाट 40,000 बढी रोयल्टी विनियोजन भएको पत्र पालिकालाई प्राप्त भएको छ। गाउँपालिकाले पाउने विद्युत रोयल्टीका साथै नार्च्याङमा सञ्चालित जलविद्युत आयोजनामा 500 बढी स्थानीयले रोजगारी पाएको वडा अध्यक्ष लोकबहादुर फगामीले बताउनु भएको छ। गीत सङ्गीतको भाषा सबैलाई छुने र हृदय रसाउने हुन्छ। यसको कुनै कालखण्ड, देश र क्षेत्र भन्ने हुँदैन। गीतको सर्वकालीन मधुरता दिन सक्षम कलाकार दीपा नारायण झाले पोखरामा पुराना गीत गाए पनि नयाँ पुस्ता रमाएका थिए।
बलिउडमा समेत चर्चा बटुल्न सफल गायिका दीपा नारायण झाले शनिबार पोखरा सभागृहमा भएको साङ्गीतिक कार्यक्रममा कुसुमे रुमाल फिल्मको गीत गाउँदा पोखरेलीहरू गीतको मधुरतामा झुमेका थिए।
मायाको बारेमा प्रीतिको फुल,
सँगाली राखेको
कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारेमा प्रीतिको फुल, सँगाली राखेको कुसुमे रुमाल। एभ्रिबडी।
सदाबहार गायिकाको छवि बनाएकी दीपा नारायण झाले कुसुमे रुमाल, चियाबारीमा, इसाराले बोलाउनु पर्दैन, मोहनी माया, उकालीमा अघि अघि, सम्झना बिर्सना लगायतका थुप्रै गीतहरू प्रस्तुत गर्नुभएको थियो।
सम्झना बिर्सना सा ला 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 ला, झन् झन् बढ्यो तिर्सना सा ला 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 ला। एभ्रिबडी। सम्झना बिर्सना सा ला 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 ला,
पोखरेली गायिकाहरूको संस्था हार्मोनी पोखराको आयोजनामा चौथो संस्करणको साङ्गीतिक कार्यक्रम टेस्ट अफ हार्मोनी आयोजना गरिएको थियो। पोखरेली गायक तथा गायिकाहरूले दीपा नारायण झासँग स्टेज सेयर गर्दै उहाँले गाएका चर्चित सदाबहार गीतहरू गाउने मौका पाएका थिए।
सुन
भन न
छुन
हेर न
कस्तो
शीतल
तिम्रो छायाको
एउटै सहारा तिम्रै माया त।
एउटै सहारा।
साङ्गीतिक कार्यक्रममा दीपा नारायण झासँगै पोखरेली गायिकाहरू इतु जोजिजु, शीतल थापा, अजुदा थापा, कौशल्या गुरुङ, मितुपाल सिंह, लक्ष्मी गिरी, प्रतीक्षा देवकोटा, देवी गुरुङ, रजनी रिदम राई, प्रिया गुरुङ र प्रकृति श्रेष्ठले स्टेज सेयर गर्दै आफ्ना प्रस्तुति दिनुभएको थियो। कार्यक्रममा विशेष सहयोगीका रूपमा रामभक्त जोजिजु, विनोद बानिया, सन्तोष बस्याल, ज्ञान थापा र मिलन तमुको प्रस्तुति रहेको थियो।
छिनिनिनी चक्की चक्की, छिनिनिनी चक्की चक्की, छिनिनिनी चक्की चक्की चा। छिनिनिनी चक्की चक्की, छिनिनिनी चक्की चक्की, छिनिनिनी चक्की चक्की चा। माछा पुछरी मुसुकै हाँस्यो, हेर्दै ऐना फेवाता, हेर्दै ऐना फेवाता।
छिनिनिनी चक्की चक्की, छिनिनिनी चक्की चक्की, छिनिनिनी चक्की चक्की चा। ए छिनिनिनी चक्की चक्की, छिनिनिनी चक्की चक्की, छिनिनिनी चक्की चक्की चा। नानी तिम्रो लाली चढेछ, फेकु कि त माया जा, फेकु कि त माया जा।
पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले हार्मोनी परिवारलाई आफ्नो गन्तव्यसम्म पुग्नका लागि शुभकामना व्यक्त गर्नुभएको थियो।
कलाकारहरूलाई एकसाथ लिएर जानका लागि हार्मोनी अगाडि बढेको छ। यहाँहरू सबैलाई आफ्नो गन्तव्यमा पुग्नका लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
पुराना स्रष्टाहरूको सम्मान र नयाँ साङ्गीतिक पुस्ताहरूलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ हार्मोनी पोखराको आयोजनामा चौथो संस्करणको साङ्गीतिक कार्यक्रम टेस्ट अफ हार्मोनीको आयोजना गरिएको हो।
पुरानो स्रष्टाहरूको सम्मान र नयाँ साङ्गीतिक पुस्तालाई प्रोत्साहन गर्ने उद्देश्यमा हाम्रो सौभाग्यमा आज हामीले हाम्रो नेपालकै गौरव लिभिङ लेजेन्ड दीपा नारायण झालाई पाएका छौँ। यसको माध्यम बन्नुहुने बिएफबिएस गोर्खा रेडियोका प्रस्तोता आदरणीय दिदी सुसनवाला दिदीप्रति पनि हामी हार्मोनी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
साङ्गीतिक कार्यक्रममा सयौंको संख्यामा पोखराका सङ्गीत प्रेमीहरू उपस्थित थिए।
गहिरो गहिरो सागर जस्तै
अटल पहाड जस्तै
हाम्रो माया यस्तै हुन्छ र,
हुन्छ नि, हुन्छ नि, गहिरो गहिरो सागर जस्तै
अटल पहाड जस्तै
हाम्रो माया यस्तै हुन्छ र।
नेपालकै उदयमान सस्तो र भरपर्दो इन्टरनेट सेवा प्रदायक वाइफाई नेपालले गण्डकी प्रदेश अन्तर्गत पोखरा, दमौली र लेखनाथमा सेवा विस्तार गर्ने भएको छ। पोखरा, लेखनाथ र दमौलीका ग्राहकको आवश्यकतालाई मध्यनजर गर्दै वाइफाई नेपालले सुपथ मूल्यमा वाइफाई भाइको अफर ल्याएको हो। वाइफाई नेपाल छिटो र भरपर्दो इन्टरनेट सेवा प्रदान गर्ने दृढताका साथ नेपालीलाई एक आपसमा जोड्ने उद्देश्यले अघि बढेको छ। वाइफाई नेपालका कार्यकारी अधिकृत शत्रुधन पन्जियारले वाइफाई नेपालबाट 50 एमबिपी स्पिडको इन्टरनेट प्रति महिना 333 रुपैयाँ र 80 एमबिपी स्पिडको इन्टरनेट प्रति महिना 500 रुपैयाँ लाग्ने बताउनुभयो। सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य मंगलबारको तुलनामा प्रति तोला 600 रुपैयाँले घटेको छ। प्रति तोला 1,05,100मा कारोबार भएको सुनको मूल्य आज 1,04,500 रुपैयाँ तोकिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 1,04,000 छ। यसको मूल्य अघिल्लो दिन 1,04,600 थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 15 रुपैयाँले घटेर 1,375 तोकिएको महासंघले जनाएको छ। बगर भाइखलकको आयोजनामा 12औं संस्करणको भेटरान फुटबल प्रतियोगिता पोखरामा सुरु भएको छ। खेलको शुभारम्भ गर्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखराको टुडी खेललाई व्यवस्थित र विस्तार गर्ने बताउनु भएको छ। खेलकुदको विकासले खेल क्षेत्र लगायत मानव स्वास्थ्य र सामाजिक स्वास्थ्य समेत विकास गर्ने उहाँले बताउनुभयो।
रेगुलर रूपमा गर्दै आइरहेको यो प्रतियोगिता र यसको निरन्तरता र यसको यो खेल्ने ग्राउन्डका सन्दर्भमा हामीले अस्ति 39 वर्ष पछाडि नौौँ राष्ट्रिय गेम पोखरामा गऱ्यौँ। त्यो बेलामा हामीलाई खेल खेलाउनका लागि ग्राउन्डहरू नपुगेर छिमेकी जिल्लामा समेत जानु पर्यो। हामीसँग भइरहेका पृथ्वीनारायण क्याम्पसदेखि लिएर टुँडीखेल लगायतका धेरै ठाउँका ग्राउन्डहरूलाई हामीले तत्कालै भोलि चाहियो भने प्रयोग गर्न सकिने गरिकन चुस्त दुरुस्त राख्न सके।
स्वास्थ्यका लागि 1 घण्टा व्यायाम, नागरिकका लागि नौलो आयाम भन्ने मूल नाराका साथ बगर भाइ खलकले फुटबल प्रतियोगिता आयोजना गरेको हो। माघ 3 गतेदेखि पुरानो टुडीखेल स्थित राष्ट्रिय उच्च माविको खेल मैदानमा सुरु भएको खेलमा गण्डकी स्पोर्ट्स टिम र आयोजक बगर भाइ खलक बीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा 24 लाख खर्च हुने अनुमान गरिएको छ। फुटबल प्रतियोगिताको आयोजनाबाट सञ्चित रकम 8 देखि 16 वर्षसम्मका विद्यार्थीहरूको फुटबल सम्बन्धी आवश्यक व्यावहारिक र सैद्धान्तिक ज्ञान दिने कार्यमा खर्च गरिने भएको छ। बुधबार पनि दिनभर बादल लागि जाडो यथावत रहने भएको छ। पश्चिमी न्यून चापीय प्रणालीको सामान्य प्रभावका कारण बादल लागेको हो। गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक रूपमा बादल लागेको छ। तराईका केही भूभागमा हुस्सु लागेको छ र बाँकी भूभाग सामान्यता सफा छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कर्णाली प्रदेश, गण्डकी प्रदेश र प्रदेश 1 को उच्च पहाडी तथा हिमाली भूभागहरूका केही ठाउँमा दिउँसो र राति हिमपात हुने सम्भावना छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायत पहाडी भूभागमा बिहिबार भने बादल लागि हिमपातका साथै वर्षा पनि हुने सम्भावना रहेको छ। यस्तो मौसम शुक्रबारसम्मै रहने महाशाखाले जनाएको छ। यसपटक हिउँदे पानी पर्न सकेको छैन। आकाशे पानीको भरमा खेती गर्ने पहाडी र हिमाली क्षेत्रका किसानले हिउँदे बर्खा पर्खिरहेका छन्। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक।
काली गण्डकीलाई यथावत बग्न दिनुपर्ने सरोकारवालाहरूको माग, सरकारले अघि सारेको काली गण्डकी डाइभर्सनको विरोध। यति एयरलाइन्सको विमानका चालक स्वर्गीय कमल केसीको सम्झनामा उद्यान सहितको शालिग बनाइने, सेती खोजमा थप एक शव प्राप्त। जलविद्युत आयोजनाले गरेको विस्फोटका कारण तनहुँका स्थानीय प्रभावित, वासस्थान नै छोड्नुपर्ने प्रभावितको पीडा। पूर्वी नवलपुरको नारायणी नदी र सिमसार क्षेत्रमा 43 प्रजातिका चरा भेटिएको चरा विज्ञको भनाई, 5 नयाँ प्रजातिको नेपाल आगमन। र पोखरामा बगर भाइ खलक फुटबल प्रतियोगिता सुरु, पहिलो खेल आयोजक बगर भाइ खलक र गण्डकी स्पोर्ट्स क्लबको भिडन्त। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।